जस्तै सुकै कुरा आए पनि यसलाई सामना गर्दै अघि बढ्न सक्नु नै र आफ्नो ईश्वरबाट र आफ्नो भक्तहरूबाट शक्ति चाहिँ मिल्दो रहेछ। सत्यको सधैँ जित हुन्छ भन्छन्, त्यो यथार्थ होला।
के भरोसा यस्तै हो हैन।
अलि मजाले के बाबाको रूपमा आउनु पर्यो नि त।
अब बाबाको रूपमा के आउनु यस्तै हो। अब अहिलेलाई चाहिँ अब सुटिङमा व्यस्त छु, अनि कुनै दिन फेरि मुड आयो भने आउँछु नि म।
बाबाको खुट्टा चाहिँ के भएको?
यो खुट्टा चाहिँ मेरो त्यो टेक्ने भइखाएको। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एक हाँसो अर्कोमा रुवाइ छ।
म पर्सनल रूपमा एकदमै ह्याप्पी छु। उहाँको एक्टिभिटीहरू हेरेर, उहाँको डान्सहरू हेर्दा मलाई असाध्यै खुसी लाग्छ। त्यस्तै ट्यालेन्ट सायद ममा पनि भएको भए म पनि गर्थेँ होला जस्तो सोच आउँछ।
फोटोहरू धेरै खिच्छन् सेल्फीको लागि।
माताले केही भन्नु न त्यसरी युवतीहरूले अब अँगाले मार्न आउँदा, सेल्फी खिच्न आउँदा।
अब माताले के भन्नु नि, उहाँ मेरो बुढो हिरो हुनुहुन्छ, चाहिँ हिरोको पछाडि धेरै दौडिन्छन् भन्छन्। त्यही सुक्ने मर्किने यो भनेको त लाइफमा कहिलेकाहीँ उतार चढाव त भइहाल्छ, शरीरमा, दिमागमा, हरेक चाहिँ अब रिपुटेसनमा, हरेक कुरामा। तर मलाई आज चाहिँ रमाइलो नै लागिरहेको छ, सिम्पल लाग्छ मलाई, केही छैन।
उनीहरूले नि सबैजनाले 10 एजका अब अहिलेका युथहरूले पछाएको राम्रै कुरा हो नि, तर त्यो इन्टरटेनमेन्टले उनीहरूले गरे होइन नि, बाबा एउटा सेलिब्रेट भनेर बाबालाई हेरेर चाहिँ उनीहरू।
सर अब भक्तजनहरूले गरेको जस्तो चाहिँ अलिक केही हुन्थ्यो भनेदेखि केही रिस उठ्थ्यो भने होइन, अति हुन्थ्यो नि त। हेलाउनु हुँदाखेरि यता जाऊ उता जाऊ यो गर भन्दाखेरि दिक्क लाग्थ्यो। अहिले जस अब मातासँगै हुँदाखेरि मलाई अब आफूले गर्दा धेरै खुसी पनि लागिरहेको छ। शरीरमा त्यो सङको चाहिँ ऱ्याप सङको एउटा चाहिँ सानो कटपिस सङ सिन हो, त्यो चाहिँ एउटा सुटिङ मात्रै हो।
माता पनि हुनुहुन्छ गीतमा?
माता पनि हुनुहुन्छ एक दुई सिन।
मातालाई आज चाहिँ हाम्रो अघोरी बाबाको नयाँ गीतको सुटिङ चलिरहेको छ उहाँकै निवास छेउछाउमा सुन्दरी जलमा।
हजुर,
बाबा कस्तो अनुभव भइरहेछ?
मलाई त एकदम गुड फिल भइरहेछ, सुटिङ हो, रमाइलो लाग्छ, लाइफ ड्यामेजको छ।
अलि लखतरान परेर बसे जस्तो गर्नुभएको छ
अब यो खुट्टा अलि स्वयं भएको छ यो मड्केर, त्यही पनि सुटिङ होइन, यो पहिले भएको, यस्तो भए पनि सुटिङ चाहिँ गरिरहेको छु, अलिक कठिनाइ भएको छ।
सुटिङ गर्दा हो? कस्तो खालको गीत छ तपाईँले?
यो ऱ्याप सङ रहेछ। अब जस्तै यो युवाहरू पहिला बिग्रिएर पछि सुध्रिएको जुन चाहिँ यसमा सिनहरू छन्, अब यसै भएर उहाँ भाइ ऱ्याप सङ जुन लफङ्गा भन्ने एउटा सङ रहेछ यसमा।
अनि तपाईँको जीवनमा मेल खाने कथा हो कि के हो?
यो जीवनमा अब युवा अवस्थामा त मेल खाने कथा जस्तै लाग्छ मलाई पनि कहिलेकाहीँ।
पहिला तपाईँको जीवन यस्तै यसै गरी गुज्रेको थियो र अहिलेसम्म यहाँसम्म आएको यसरी नै आएको थियो, त्यो कथावस्तुमा आधारित गीत हो?
यसमा कुनै चाहिँ कथावस्तुमा त होइन, यो भाइहरूले लिखित गरेको हो होइन, तर यसमा मैले मुभमेन्टमा चाहिँ गरिरहेको छु, तर केही मिल्छ भनौँ न।
हजुर। अनि तपाईँ हामी अघि त्यहाँबाट देख्दा तपाईँ चाहिँ हामीलाई खोजिराख्नु भएको थियो, तपाईँलाई माताले बजाउँदै हुनुहुन्थ्यो, के तपाईँ के अरे सुसाइड गर्न खोज्नु भएको के हो तपाईँ?
यो सुसाइड होइन, यो लफङ्गाको सङको चाहिँ ऱ्याप सङको एउटा चाहिँ सानो कटपिस सङ सिन हो, त्यो चाहिँ एउटा सुटिङ मात्रै हो।
माता पनि हुनुहुन्छ गीतमा?
माता पनि हुनुहुन्छ एक दुई सिन।
मातालाई कस्तो लागिरहेछ आज सुटिङ?
रमाइलो छ।
हजुर,
सायद मेरो त पहिलोचोटि हो यो
पहिलोचोटि क्यामेराको फेस गर्दै हुनुहुन्छ, कस्तो अनुभव?
क्यामेरा फेस त अब अरू अरू हिसाबबाट त गरिरहेको छ, मिडियामा पहिलोचोटि।
होइन, मिडियामा गरिराख्नु भएको
खुसी नै छु, रमाइलो लाग्छ, ह्याप्पी छु।
यति हामी त ल बाबालाई के भएछ क्या भनेर सोचेको, तर सुटिङ रहेछ होइन?
सुटिङमा अब उहाँलाई यसो सुटिङको उसमा बचाउन सिन रहेछ, त्यही सुटिङमा मैले पनि थोरै सानो भूमिका त्यति नै हो।
हजुर। अनि अचेल अरू कामहरू के के गर्दै हुनुहुन्छ?
म बाबासँगै छु, केही छैन काम अहिले।
बाबाको चाहिँ कति सङ हो यो?
यो अहिलेसम्म 5वटा भयो मेरो यो जुन भ्युजहरू, जुन यो के अरे रिहर्सलहरू 5वटा जति गीतको भइसक्यो अहिले।
5वटा गीत भयो।
हजुर,
कस्तै अरू अरू प्रोग्रामहरू के आउँदैछ तपाईँको नयाँ?
अब अरू प्रोग्रामहरू अब मलाई सुनौलतिर पनि प्रोग्रामहरू छन्, थुप्रै छन्। अब रामेछापतिर पनि अफरहरू आइरहेका छन्, धेरै छ। तर अलिकति यसले गर्दा मिस्टेक भयो, फुटले गर्दा, यो मेरो चाहिँ खुट्टाले गर्दाखेरि प्रब्लम चाहिँ गोडा एकदम शून्य छ होइन।
गोडा थोरै प्रब्लम भयो।
बाबालाई आज अलिक बिरामी बिरामी जस्तो पनि देखिरहेको थियो, सुटिङको प्रेसरले हो कि खुट्टा दुखेर हो?
त्यही यो खुट्टा दुखेर सुटिङ, अब सुटिङ त त्यसै अब हलचल गर्नु पर्यो, दुख्छ नि त, अनि त्यसै यो खुट्टाकोले गर्दा अलि ह्याम्पर भइरहेछ।
अनि बाबाको डायलग सुन्न नपाउने हो त हामीले?
बिस्तारै सुनिन्छ नि, के भएर
दिउँ त एउटा दिइहालौँ
जिन्दगीको के भरोसा, यस्तै हो होइन।
अलिक मजाले के बाबाको रूपमा आउनु पर्यो नि त।
अब बाबाको रूपमा के आउनु, यस्तै हो। अब अहिलेलाई चाहिँ अब सुटिङमा व्यस्त छु, अनि कुनै दिन फेरि मुड आयो भने आउँछु नि म।
बाबाको खुट्टा चाहिँ के भएको?
यो खुट्टा चाहिँ मेरो त्यो टेक्ने भइखाएको, अलि मर्निङ वाक गर्दाखेरि ढुङ्गामा टेकिएछ, पल्टिएर खुट्टा नै यस्तो मड्क्यो कि एक्कासी। सायद यो अब अहिलेसम्म बसेन, 4-5 दिन भइसक्यो बसेको छैन। अब खोइ के हुनेवाला छ जस्तो लाग्छ। अब यसलाई चाहिँ म हस्पिटलै जानु पर्ला जस्तो लाग्यो आजसम्मलाई चाहिँ हेर्दाखेरि।
चेक गराउनु भएको छैन अहिलेसम्म?
अहिलेसम्म डक्टर चेक गराएको छैन अहिलेसम्म त। अब मैले आफैले चाहिँ औषधि गरिरहेको छु।
आगामी तपाईँको प्रोजेक्टहरू अब के रहेको छन् त बाबा?
अब धेरै प्रोजेक्टहरू छन्, अब यसमा कुन चाहिँमा गर्ने कुन चाहिँमा नगर्ने भइरहेछ, अब हेर्दै जाउँ।
पछिल्लो समय अनि बाबाले मिडियातिर पनि आउन कमी गर्नुभएको, अब
अब मिडियामा आउन कमी गरिदिएको हो, अलिकति तलमाथि बढी उतार चढाव लेख्छन्, अनि त्यही भएर मन लागेन।
मिडियाले बाबालाई धेरै युज गर्यो भनेर हो कि किन हो र आउन कमी?
हो, धेरै युज गरिरहेको छ मिडियाले, अनि त्यही भएर अब मलाई पनि अलिक दिक्क लाग्यो कि यसबाट कुनै पर्फेक्ट चाहिँ त्यति देखेको छैन, अनि त्यही भएर
जस्तो तपाईँलाई भाइरल गराउने पनि तिनै मिडिया होइन नि त बाबा, अनि यसरी
अब अहिले यो जमानै यस्तो रहेछ, भाइरल गराउने पनि मिडियै, डाउन गर्ने पनि मिडियै, अब यस्तै रहेछ यो मिडियाको पनि के कुरा गर्नु है। अब यो कुरा गरेर साध्यै छैन बाबु।
तपाईँलाई मिडियाले बेची खाने भाँडो बनायो भनेपछि
अँ, मागी खाने भाँडो बनाइरह मलाई, ल हेर्नुहोस् त अब बर्बाद,
लाइफ ड्यामेज त मिडियाले पो गरिदियो तपाईँको।
लाइफ ड्यामेज मिडियाको भयो। अब अहिले अब म मिडियामा नआउनको कारणले त्यसको भ्युज आउँदैन, भ्युज नआएपछि उसको पनि लाइफ ड्यामेजै छ।
त्यसरी तपाईँको लोकप्रियतामा पनि कमी आउला नि त फेरि मिडियामा यसरी नबोलेपछि।
अब म भाइरल हो,
तपाईँ बाबालाई केमा हेर्ने, तपाईँ केमा अनि कमी आउन सक्छ
कुनै पनि मिडियामा
अब मिडियाहरूले अब राम्रो गरेदेखि होला, अब नत्र त मलाई त अब त्यसै नै भाइरल भाइरलै हो नि, अब बाटो हिँडे पनि भाइरल, हिँडे पनि भाइरल, उभिए पनि भाइरल, अब बर्बादै छ।
कि छामेर मात्रै दिने हो? जस्तै बाबालाई त बाटोमा हिँड्दा पनि युवतीहरूले घेरे अरे भन्ने सुन्नमा आयो, के हो बाबा?
अब यो फोटोहरू धेरै खिच्छन् सेल्फीको लागि।
माताले केही भन्नु न त्यसरी युवतीहरूले अब अँगाले मार्न आउँदा, सेल्फी खिच्न आउँदा
अब माताले के भन्नु नि, उहाँ मेरो बुढो हिरो हुनुहुन्छ, हिरोको पछाडि धेरै दौडिन्छन् भन्छन्। त्यही
मातालाई चाहिँ जलन हुँदैन? माता त्यसरी युवतीहरू सेल्फी खिच्न आउँदा बाबासँग
हुँदैन, खुसी लाग्छ, खुसी लाग्छ किनभने उहाँमा एउटा त्यो ट्यालेन्ट भएको हुनाले नि सबैजनाले 10 एजका अब अहिलेका युथहरूले पछाएको राम्रै कुरा हो नि त।
खुसी नै लाग्छ।
त्यो इन्टरटेनमेन्टले उनीहरूले गरे होइन नि, बाबा एउटा सेलिब्रेट भनेर बाबालाई हेरेर चाहिँ उनीहरू।
बाबा सेलिब्रेटी हुँदा चाहिँ कस्तो हुँदो रहेछ त बाबा? यसरी बाटो हिँड्दा पनि गाह्रो, कहाँ पसल छिर्न पनि गाह्रो, जता पनि गाह्रो, भिड आइहाल्ने।
सेलिब्रेटेड हुँदाखेरि एउटा कुरा के हुनु रहेछ भनेदेखि बाटो हिँड्दाखेरि पनि अब भक्तजनहरू दौडेर आउँछन्, फोटोसोटो खिच्छन्, अब रिसाउने कुरो भएन भक्तजनहरूसँग होइन। अब रमाइलो लाग्छ, तर अलिकति चाहिँ के भने आफूले भने जस्तो गर्न पाइएन के। काहीँ गएर आनन्दले एकछिन बसौँ भने पनि सेल्फीकै लागि हुन्छ, चिया खाएर कुनै ठाउँमा बसौँ भने पनि सेल्फीकै लागि उठिरहन्छ, चिया चिसो भइसक्छ होइन। उनीहरूलाई सेल्फी दिँदा दिँदा टाइट हुन्छु, थाक्छु म, त्यही छु।
तपाईँलाई पनि रमाइलो लाग्छ जे त्यस्तो दिगदार नदिउँ कुटौँ जस्तो त लाग्दैन नि त्यस्तो?
रमाइलो त हुने नि भइगयो नि, त्यस्तो किन कुटाउँ र सुटाउँ लाग्न, अल्छी चाहिँ लाग्छ कि धेरैचोटि सेल्फी हान्दाखेरि उठ बस गर्दा
होइन, जहाँ पनि अब त्यस्तो भिड हुँदा त वाक्क पनि हुन्छ होला नि।
वाक्कै हुन्छ नि, भएर के गर्नु। तर अब भक्तजनले चाहिरहेछ त मैले दिनै पर्यो नि, कसैको चाहनालाई मैले पुरा गर्नु नै मेरो मानवताको कर्तव्य हो, अब गर्ने के त, भाइरलको कर्तव्य भनौँ न।
सोच न।
ओके, जस्तो कि आज चाहिँ सुटिङमा माताजी पनि देखिनु भएको छ, तपाईँको आज फर्स्ट पनि भन्नुभएको थियो, कतिको रमाइरहनु भएको छ?
मलाई एकदमै रमाइलो लाग्छ, खुसी छु। यति अब नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छु। सायद अब यो नसोचेको कुराहरू हो। अब यस्तो भाइ बहिनीहरूलाई फेस गर्न पाइरहेको छ, कुरा गर्न पाइरहेको छ, छोरा छोरी जस्तो उमेरका अब उसहरूसँग काम गर्न पाइरहेको छ, रमाइलो छ, खुसी छ।
जस्तो कि बाबा हजुर चाहिँ आज बिरामी पनि हुनुहुन्छ, खुट्टाको अलिकति प्रब्लम पनि देखिएको छ, तैपनि सुटिङमा व्यस्त हुनुहुन्छ होइन, कतिको खुसी लागिरहेको छ?
हजुर, अब यो दुख्ने सुख्ने मर्किने यो भनेको त लाइफमा कहिलेकाहीँ उतार चढाव त भइहाल्छ, शरीरमा दिमागमा हरेक चाहिँ अब रिपुटेसनमा हरेक कुरामा। तर मलाई आज चाहिँ रमाइलो नै लागिरहेको छ, सिम्पल लाग्छ मलाई, केही छैन, that's simple.
जस्तो कि तपाईँले अघि भन्नुभएको थियो योसम्म मेरो धेरैवटा गीतहरू पनि भइसकेको छ भनेर होइन।
हजुर
ओके, योसम्म गीतसम्म गर्दाखेरि चाहिँ यो चाहिँ कतिको टच गरिरहेको छ यो एउटा गीतले चाहिँ? अहिले तपाईँ सुटिङमा रमाइरहनु भएको छ, यति धेरै मासले घेरिरहेको छ तपाईँलाई होइन, कतिको खुसी हुनुहुन्छ?
हजुर,
आज त अझ माता पनि सँगै हुनुहुन्छ।
It's too much happy छु म आज होइन। सबैले घेरिरहँदाखेरि अझ रमाइलो हुने भयो।
किनभने एउटा सुटिङ भइरहेछ जस्तो पनि फिल भइरहेछ मलाई। अब अरू सर्वप्रथम भन्ने के हो भने जस एउटा ऱ्याप सङ भनेको फिजिकल्ली पनि चाहिने चिज हो क्या, जुन चाहिँ मानवलाई उफ्रु उफ्रु लाग्ने, अब एक्सर्साइज मर्निङ, अनि यसमा सोच विचार दिमागको ज्ञानमा पनि छ। यो वर्डहरूमा जति टपिक्सहरू छन् गीतको, यसमा चाहिँ ज्ञानको टपिक्सहरू पनि छन् के। कतिपय के होला नि त्यो त अब नजानौँ नभनौँ होइन। अब म पनि अब यसमा एक्टरै हो है, के गरौँ।
ओके, जस्तो कि आज चाहिँ माताजी पनि सँगै हुनुहुन्छ होइन, सँगै गर्दाखेरि चाहिँ त्यो भनौँ न कतिको पहिला पहिलाको कुराहरू चाहिँ कतिको स्मरण भयो, आज त सँगै हुनुहुन्छ दुवैजना, के कस्तो भइरहेछ?
पहिला एक्लै चाहिँ हुन्थ्यो, अब जस अगेन सर अब भक्तजनहरूले गरेको जस्तो चाहिँ अलिक केही हुन्थ्यो भनेदेखि केही रिस उठ्थ्यो भने होइन, अति हुन्थ्यो नि त हेलाउनु हुँदाखेरि यता जाऊ उता जाऊ यो गर भन्दाखेरि दिक्क लाग्थ्यो। अहिले जस अब मातासँगै हुँदाखेरि मलाई अब आफूले गर्दा धेरै खुसी पनि लागिरहेछ, शरीरमा त्यतिकै भनौँ न चाहिँ एकदम स्फूर्ति आइरहेछ। जे सुटिङ गर्न मलाई कुनै अप्ठ्यारो छैन, एकदम रमाइलो लागिरहेछ, रातभरि सुटिङ भइरहोस् जस्तो लाग्छ।
ओके, कति घन्टा जति भयो सुटिङमा व्यस्त हुनुभएको अहिले चाहिँ?
यो अहिले 3 घन्टा जति भयो।
ओके, जस्तो कि पछिल्लो समय चाहिँ बाबाले चाहिँ धेरै राम्रो राम्रो मिठो मिठो गीतहरू पनि गुनगुनाउनुहुन्छ, आज पनि एउटा गीत गाइदिनु न।
अब गीत त गाउनु हुन्थ्यो, मुखमा गाउने बेलामा त आउँदैन, धेरै थरीका गीतहरू छन् होइन। अब के अरे मैले बिहान गाएको एउटा गीत थियो नि, मैले बिर्सेँ।
के खाइस्?
एउटा गीत थियो मैले बिर्सेँ क्या, तर जे भए पनि अरू नै गीत गाइदिउँ होइन। अब अरूकै गीत गाइदिउँ, एउटा कपी हानिदिउँ होइन, कपिराइटै गरिदिउँ न, तर चाहिँ वर्ड चाहिँ राम्रो भएन। जिन्दगीको के भरोसा, यो त सानो खेलौना हो, दुई आँखामा एकमा हाँसो अर्कोमा रुवाइ छ। यस्तै हो, अब के गर्नु।
वाउ, धेरै मिठो पनि गीत गाउनुभयो। कस्तो पहिल्यैदेखि पनि गीत तपाईँ गीत सङ्गीतप्रति अति नै भनौँ न रुचि पनि राख्नुहुन्थ्यो। पहिला पहिलाको हामीले तपाईँको पनि भिडियोहरू पनि हेर्न सक्छौँ, माइकल ज्याक्सन डान्सदेखि लिएर नेपालको पहिलो नै हुनुहुन्थ्यो तपाईँ सायदै जहाँसम्म लाग्छ होइन।
हजुर हजुर हजुर।
त्यो दिनहरू चाहिँ आजभोलि स्मरण गर्दाखेरि कस्तो लाग्छ?
त्यो दिन एउटा चाहिँ गजबको लागेको थियो, जो फर्स्ट स्टार्टिङ थियो मेरो होइन। अब एउटा स्क्रिनमा आउने चाहिँ, त्योभन्दा पनि पहिला स्कुल लाइफमा त अब मैले आफ्नो क्लासहरूमा स्कुलमा कुनै समारोहमा म आफ्नो चाहिँ देखाइरहन्थेँ, आफ्नो जुन थियो प्रतिभाहरू चाहिँ देखाइरहन्थेँ। अब अहिले चाहिँ अब आएर स्क्रिनमा जुन मेरो प्रतिभाको डबलीमा पनि एउटा स्क्रिनमा आएँ। त्यसपछि कान्तिपुर एफएममा ठुलै कन्सर्टै भयो, पर कपल्स 1000 रुपिस स्काई लङ रेस्टुरेन्टमा भएको थियो, जो स्टिभेन क्यापले, कान्तिपुरका स्टिभेन क्यापले गर्नुभएको थियो। त्यस कारणले मलाई त्यहाँ दिनदेखिले चाहिँ आफूलाई अहिलेसम्म के लाग्छ भने यत्रो वर्ष बित्दा पनि म चाहिँ जस्तै छु त्यस्तै नै छु होइन, यसमा कुनै चाहिँ केही छैन। तर अब अहिले मिडियामा अब सुटिङमा अझ व्यस्त छु, पहिलाभन्दा धेरै नै अब प्रोग्रेस भइरहेछ मेरो।
ओके, जस्तो कि मैले चाहिँ के भन्न खोजेँ भने पहिलाको त्यो दिनहरू के जब तपाईँ स्टेजमा पर्फर्म गर्नुहुन्थ्यो, हजारौँ लाखौँको मासले तपाईँलाई घेर्नुहुन्थ्यो, त्यो दिनहरू सम्झिँदा र आज यहाँसम्म आइपुग्दाखेरि चाहिँ त्यो पुरानो दिनहरूले चाहिँ कता कता झस्काउँछ कि झस्काउँदैन?
यो त अवश्य झस्काउँछ नि, ऊ बेलामा गरेको चिजले चाहिँ आज चाहिँ म अझै पनि यो आफ्नो प्रतिभामा कायमै छु भन्ने जस्तो मलाई लाग्छ। धेरै खुसी लागेको छ मलाई, एकदम रमाइलो लागेको छ।
ओके, जस्तो कि उहाँको तपाईँले पहिल्यैदेखि पर्फर्म पनि हेर्नुहुन्थ्यो, अघि नै अलिकति आउटमा हाम्रो कुरा पनि भएको थियो होइन, उहाँलाई उहाँको पर्फर्मेन्स हेरेर र चितवनको त्यो भनौँ न त्यो मास हेरेर मलाई धेरै नै रमाइलो लाग्छ भनेर भन्नुहुन्थ्यो। अहिले चाहिँ तपाईँहरू दुवैजना सुटिङमा पनि हुनुहुन्छ होइन, रमाइ पनि रहनु भएको छ।
हजुर,
उहाँले अघि पनि भनिसक्नुभयो पहिला चाहिँ म अलोन नै हुन्थेँ, अहिले चाहिँ सँगै छु भनेर। कतिको रमाइरहनु भएको छ तपाईँ चाहिँ पर्सनल रूपमा उहाँसँग?
यसको त बयान गरेर साध्यै छैन। म पर्सनल रूपमा एकदमै ह्याप्पी छु। उहाँको एक्टिभिटीहरू हेरेर, उहाँको डान्सहरू हेर्दा मलाई असाध्यै खुसी लाग्छ। त्यस्तै ट्यालेन्ट सायद ममा पनि भएको भए म पनि गर्थेँ होला जस्तो सोच आउँछ। त्यो खालको ट्यालेन्ट मसँग छैन। अब म बोल्न पनि त्यति राम्रोसँग जान्दिनँ होइन, सिकिरहेको छु। यतिको मिस्टेक बोलेको छु भने पनि सिकाइदिनुहोस्। आफ्नो सानो छोराछोरीको उमेरकोले पनि सिकाउनुपर्छ। कतिपय कुरा हामीले नजानेका हुन्छौँ होइन। अब हाम्रो बेलामा यस्तो खालको थिएन, उहाँहरूकै खालको ट्यालेन्ट अब के भन्छ त्यसलाई, मल्टिपावर जस्तै जहाँ बस्यो उहीँ अब ट्यालेन्ट खालको होइसिन्छ। उहाँसँग त मलाई तुलना गर्न मिल्दैन।
अब त सिक्न पऱ्यो नि त अब त।
सिकिरहेकै छु। अब यो अलिकति ओल्डो समयमा धेरै कुराहरू सिकिरहेको छु। अब सिक्नु पनि त पहिल्यै थियो, अब यो सोच्दै नसोचेको कुराहरू भइरहेको छ। जिन्दगी रहेछ, जस्तै सुकै कुरा आए पनि यसलाई सामना गर्दै अघि बढ्न सक्नु नै र आफ्नो ईश्वरबाट र आफ्नो भक्तहरूबाट शक्ति चाहिँ मिल्दो रहेछ। सत्यको सधैँ जित हुन्छ भन्छन्, त्यो यथार्थ होला, सत्य रहेछ। सिकिरहेको छु, खास केही पनि मलाई आउँदैन, सबै सिक्ने छु म त।